मेरा प्रिय साथीहरू, प्रभु येशू मसीहको नाउँमा जय मसीह। मलाई आशा छ कि मेरो प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई सही सलामत राख्नु भएको छ होला। आमेन। र आउनुहोस्, हामी पवित्र शास्त्र बाइबल पहिला कोरिन्थी 13 अध्यायको 4 देखि म 7सम्म वचन लिएर आएको छु। र यो वचनमा जान भन्दा पहिला म तपाईँहरूसँग एउटा सानो बिन्ती गर्न चाहन्छु कि जब तपाईँ यो वचन सुन्नुहुन्छ, आफ्नो साथीहरूको पास जरुर सेयर गर्नुहोस्, हैन? र कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो सल्लाह सुझाव जरुर दिनुहोस्, हैन? र यो वचन हामी पढ्नेछौँ तपाईँको पहिला कोरिन्थी 13को 4 देखि 7सम्म वचनमा पढिदिनेछु। यहाँ प्रेमको बारेमा लेखेको छ। यहाँ हेर्नुहोस् त, कति अद्भुत वचन छ। म तपाईँहरूको निम्ति पढिदिनेछु। प्रेम सहनशील हुन्छ र प्रेम र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। हेर्नुहोस् त, प्रेम के हुन्छ? सहनशील हुन्छ, हैन? र यहाँ हेर्नुहोस् त, 5मा लेखेको छ, प्रेम हठी हुँदैन, न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। आमेन। हेर्नुहोस् त, र 6मा लेखेको छ, प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। आमेन। र 7मा हेर्नुहोस् त के लेखेको छ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हेर्नुहोस् त, परमेश्वरको वचन कति अद्भुत छ। अगर तपाईँको जीवनमा प्रेम छ भने तपाईँ अरू जनाको, अर्को भाइ बहिनीको कुरा के गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ। आमेन। र प्रेम जो छ नि, आफ्नै कुरामा जिद्दी गर्दैन भनेर परमेश्वरको वचनले भन्दछ। आमेन। र यो वचन हेर्नुहोस् त, कति अद्भुत छ, प्रेमको बारेमा भन्दछ। अगर तपाईँको जीवनमा प्रेम छैन भने यो वचन जरुर पढ्नुहोस् र यो वचनद्वारा अवश्य नै तपाईँलाई आशिष मिल्नेछ। आमेन। र यो वचनद्वारा तपाईँ सुन्नुहुने सम्पूर्णलाई, जहाँबाट तपाईँ सुन्दै हुनुहुन्छ, फेसबुक, युट्युबबाट, सम्पूर्णलाई प्रभु येशू मसीहको नाउँमा आशिष मिलेको होस्। आमेन। जय मसीह।